साथीहरू, अब चाहिँ हामी हिँडेको भेरेटारतिर घुम्नुलाई। अनि बिहान चिसो चिसै छ नि त, अनि मैले चाहिँ मोटो मोटो लुगा लगाएर भेरेटारमा अब नर्मली गर्मीमै जाँदा त चिसो हुन्छ, उता लागेपछि त झन् अहिले त झन् चिसै हुन्छ। त्यही भएर मैले चाहिँ आफूलाई मस्त कभर गरेको छु। अनि हेर्नु न कस्तो हरियो परियो। अनि अब भेरेटार भनेको त सबैलाई थाहा नै छ होइन, तर मेरो ज्वाइँलाई चाहिँ त्यो थाहा छैन नि त। अनि उहाँले चाहिँ एकदम रहर गरेपछि त्यतातिर जाऊँ भनेर, त्यही भएर हामी चाहिँ आज त्यतातिर हिँडेको साथीहरू। अब त्यहाँ के के हेर्छौँ, के के हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु साथीहरू। हस् त। भानु चोक, भानुभक्तजी, धरान, फाइनली। हामी चाहिँ आइसकेको छौँ भेरेटारको चोकमा। यो चाहिँ सबैले चिन्नुहुन्छ। यहाँ चाहिँ पुरै विष्णु भगवान हुनुहुन्छ।
Okay, I'll focus on
so finally हामी चाहिँ आइसक्यौँ भेरेटार यहाँ शङ्ख मन्दिरमा। अनि अब भेरेटारको त यो मेन चिज हो नि त। अनि हामी चाहिँ यता छौँ सबैजना। यताबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। वाउ, कस्तो चिसो शीतल हावा, कस्तो आनन्द। हेर्नु साथीहरू।
मम्मी।
ओहो, के के छ, सबै थोक छ। अनि हामी चाहिँ अब यहाँ खाना खानुलाई लागेको। अनि अब भेरेटारमा चाहिँ कहाँ राम्रो खाना पाउँछ त्यति हामीलाई आइडिया नै भएन नि त। अनि मेरो छोरीहरू चाहिँ उता बसेछ, अनि नानीहरू चाहिँ थुक्पा खाने रे। मलाई चाहिँ एकदमै भोक लागेछ, बिहान चाहिँ मलाई खानै चाहिन्छ। अनि हामीले चाहिँ खानै मगाएको छौँ बुढाबुढीले चाहिँ। अनि खोज्यौँ खोज्यौँ, अनि ड्राइभर दाइले यहाँ देखाइदिनु भयो। हामीलाई चाहिँ एकदम लोकल टाइपको चाहिएको थियो नि त। अनि भेट्यौँ, अनि अब चाहिँ खान्छौँ, कस्तो रहेछ म हजुरहरूलाई भन्छु साथीहरू। हाम्रो खाना आइसकेको छ। मेरो चाहिँ हो चिकन खाना।
खुकुरी चाहिँ यता राखिदिउँ। चम्मच चाहिँ यसो। धेरै ज्ञानी तपाईँ छोरी।
चिकन, चिकन थाली।
धेरै ज्ञानी, धेरै धेरै ज्ञानी।
हेलो। वाउ, मिठो।
फर्स्ट सिक्समा जाने ड्राइभर पनि गल्ली अंदर ही घुमाते रहूंगा। 6 महीने बाद जब
साथीहरू, यो भ्यू पोइन्ट आउँदा चाहिँ गाडी चाहिँ आउँदो रहेछ क्या यहीँसम्म। र जो जो सक्नुहुन्न उहाँहरू चाहिँ गाडीमा आउनु होला है, यस्तो दुःख नगर्नु होला। ल खल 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 पसिना भइसक्यो। उफ, उकालो त चढ्नै सक्दिनँ क्या, यत्रो मोटो मान्छे कसरी चढ्नु। तर मेरो छोरी ज्वाइँ बुढालाई पनि गाह्रै भएको छ, मलाई मात्रै होइन। ल अब चाहिँ फाइनली हामी आइपुग्यौँ। अब चाहिँ हामी माथि जाने सिँढी अझै कति चढ्नु छ कुनि। टोपी र चाहिँ अब यसले त स्वेटर भयो, यसले त कस्तो गर्मी भयो। अब माथि गएर भेट्छु है साथी, बोल्न सक्दिनँ। कस्तो राम्रो फुल फुलेको, वाउ। पहेलपुर यताको भ्यू। ओ my God, यति माथि जानुपर्ने, म जान सक्छु? अहिले नै हिम्मत हारेँ मैले त। यस्तो यस्तो पाउँछ। राम राम, कसरी चढ्नु होला नि प्रभु परमेश्वरी। सो फाइनली यो क्याफेसम्म चाहिँ आइपुग्यौँ। यस्तो चिसो सिरेटो, कस्तो मजा, तर धेरै हिँड्नु पर्ने के, हिँड्न नसक्नेलाई चाहिँ अलिक गाह्रो। अब हामीले ऊ त्यो माथि पुग्नु छ, ऊ त्यो माथि। अनि 60-70वटा सिँढी छ अरे। अनि बिचमा चाहिँ हामीले रेस्ट गरेर अब त्यहाँ यसो कफी कोल्ड ड्रिङ्क पिएर अनि अलिकति एनर्जी लिएर अनि जाने हो। अनि यहाँको भ्यू, त्यहाँबाट चाहिँ बसेर चाहिँ भ्यू यति राम्रो देखेछ, यति राम्रो देखेछ।
कस्तो दामी, झन् यो खुल्ला आँखाले त यस्तो दामी देखेछ। अब क्यामेराले चाहिँ कति क्याप्चर गर्छ साथीहरू। त्यहाँ माथि चाहिँ छ भ्यू पोइन्ट, हामी चाहिँ त्यहाँसम्म जाने हो आजको हाम्रो प्लान। लभ you Bheretar, यति मनपर्छ यस्तो यस्तो ठाउँहरू चाहिँ मलाई, के भन्नु र। Coffee time. अनि म चाहिँ यहाँ छोरी ज्वाइँलाई ब्लगमा लिन आँटेको, आउनै मान्दैनन्। लिउँ ल, फर्स्ट टाइम स्वागत छ मेरो ब्लगमा मेरो छोरी ज्वाइँलाई।
हेलो, नमस्ते।
हेलो।
अनि उनीहरू चाहिँ आउनै मानेको छैनन्। अनि हामी चाहिँ अब यहाँ कहाँ जाने हामी अब? त्यहाँ न ल जाकी मेरो छोरी चाहिँ यति नै हो आउने भनेको, मान्दैनन्। हामी चाहिँ जाने अब यतातिर। ल लु, उहाँहरूले त मलाई नयाँ जुत्ता दिनुभयो, अब म नयाँ जुत्ता लगाएर जाँदैछु सिसामा हिँड्नुलाई। सो अब चाहिँ हामी हिँडेको भित्र सिसामा साथीहरू, अगाडि अगाडि ज्वाइँ छोरी, पछाडि पछाडि म। अनि आजको भ्यू चाहिँ यति राम्रो देखिरहेको छ, जे होस् आज चाहिँ आकाश कस्तो खुलेर क्या, अनि नत्र भने यो भनेको पुरै ढुसे लागेर केही देख्दैन थियो क्या यसमा। तर आज चाहिँ मौसमले खुब साथ दिएको छ हामीलाई। हेर्नुहोस् न, यसरी छ। अनि यहाँ चाहिँ अब सिसा, ओ my God, टेके है टेके। ओ my God साथीहरू, सिसामा टेकेर हिँड्दैछु म यहाँ। अनि मेरो छोरी ज्वाइँ चाहिँ भिडियो बनाउँदैछन्। भिड छ भिड, तल हेर्नु न तल। कस्तो भिड छ। आइपुगेँ म पनि फाइनली। आज यहाँ धेरै पहिलेदेखि नै आउनु मन लागिराखेको थियो, फाइनली म यहाँ आइपुगिसकेँ स्काई वकमा।
यो सिसा बढेङ्गे भाँचियो भने म त डर लागेर हौ नानी हो, नआउनु भन्दा नि घिस्याउँदै लिएर
किन डर लाग्यो आमा? के हुँदैन, टुट्दैन।
कहाँ तल देखिरहन्छ डरले।
होइन तल नहेर्नु कि, सिधा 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 यसरी हेरेर हिँड्नु कि, केही हुँदैन।
आउँदिनँ है म यहीँ बस्छु।
अनि डर लाग्छ नि, डर लाग्नेलाई। अनि उता चाहिँ कसरी जाने? ए यताबाट। यिनीहरू चाहिँ पछाडि फोटो खिच्दैछन्, फोटो सेसन हुँदैछ। अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
बहुत ज्यादा लोगों को डालने।
ओ my God, क्या है ये, कहाँ आ गए हम? चाइना आयो कि के हो चाइना? यो माथि पनि पछि पछि त बनाउँछु हुन्छ होला माथि जाने, अहिले चाहिँ यो जाने रहेन रहेछ। पछि त यो किन्ने परिगयो। अनि यस्तो लप्सीहरू किन्नु पर्यो, यो बिस्किटहरू किन्दैछौँ हामी।
एकदमै हार्ड छ है,
आँपको होइन लप्सीको, यस्तो क्या, यस्तो वाला चाहिँ, यस्तो गिलो गिलो वाला। हामी चाहिँ यो सब लिँदैछौँ। भेरेटार आएपछि यति त लिनु परिहाल्छ।
5000 will get 800.
Dhankute biscuit लिउँ है, यो दुइटाले त। अनि त्यो चक्लेट लिस् एउटा, यो वाला।
Multiply 1.9
त्यो यो कतिवटा भयो? होइन यो कतिवटा हालिदिनु भयो त्यहाँ? त्यो एउटा हालिदिनु त।
है, 4005।
छुर्पी लिँदैनस्?
एउटा हालिदियो।
यो पनि। सो फाइनली हामी चाहिँ धरान झरिसकेका छौँ। अनि आजको मौसमले चाहिँ यति साथ दियो हामीलाई भेरेटारमा। अनि अब चाहिँ हामी एकछिन धरान यसो एक राउन्ड लगाउँछौँ, अनि त्यहाँबाट हामी जान्छौँ घरतिर साथीहरू। यो चाहिँ धरानको मार्केटहरू।
अनि यस्तो यस्तो मार्केटहरू घुम्दा चाहिँ कस्तो मन लाग्छ क्या मलाई चाहिँ, डर लाग्छ। त्यही भएर के हेर्ने हो? जाउँ न उतापट्टि, उता उता। यहाँ ब्यागहरू हेर्दै होइसिन्छ। लोकल दोकान। हामी चाहिँ धरान बजार घुमिराखेको छौँ। यहाँ सोध्न नानी, डल्ले खुर्सानीको अचार छ कि खुर्सानी मात्रै होला हौ? उ त्यो होइन?
Similar, but they are more fitter too.
ये लोग तो इंडिया से फिट है।